चौकीको डाँडा मुनि गोदावरी वन मेरो घुम्न जाने मन। हेर्नुहोस् न, कस्तो घुम्न जान मन लागेको होला कि म आज घुम्दा घुम्दै रोड सो लिएर गोदावरीमा आएको छु। र रोड सोमा हामी के गर्छौँ? I ask questions, right? And you guys give answers. So आज गोदावरीमा हेरौँ कि हामीले कतिजना मान्छेहरू भेट्छौँ र उहाँले चाहिँ हामीले सोधेको प्रश्नको चाहिँ होइन कतिको सही जवाफ दिनुहुनेछ। सो let's see कि आजको हाम्रो प्रोग्राममा कस्तो ट्विस्ट एन्ड टर्न्सहरू आउँछन्। So let's begin the program. बहिनीको शुभ नाम?
मेरो नाम अनिसा अधिकारी।
ओके, अनिसा अधिकारी। मेरो नाम चाहिँ मनिषा है त।
प्रकाश।
प्रकाश।
कुमाल थापा।
हजुरको?
विमल कुमाल।
ओके, आज यस्तो यहाँ पानी परिरहेको छ अनि गोदावरीमा घुम्न आउनु भएको दुईजना?
हजुर।
मेरो नाम दर्शना।
हजुरको?
मेरो नाम रूपा भुजेल।
हजुरको नाम?
Prajita Karki.
Okay, your name?
Prasna Mahat.
हजुरको नाम?
सन्जु खरेल। हजुर।
सलिना खड्का।
सरोज भट्टराई।
निशा मगर।
सो हजुर कताबाट आउनुभयो आज?
म चाहिँ भक्तपुरबाट।
म पनि भक्तपुरबाट।
कपनबाट।
कपन। अनि मसँग अहिले यहाँ हिमालयन बोर्डिङ स्कुलका स्टुडेन्ट्सहरू हुनुहुन्छ र उहाँहरू चाहिँ आज गोदावरीमा एजुकेसनल टुरको लागि आउनु भएको रहेछ।
बागबजार।
So let's talk with them.
My name is Mukesh Yadav. My name is Subhash Khadka.
My name is Jensa Bista.
My name is Chandani Katwal. My name is Sanskriti Khatri.
It's me Sachina Raut.
Well, सबैको नाम थाहा भयो है। अब चाहिँ and I'm from Road Show है। सो म तपाईँहरूलाई केही हेल्थ रिलेटेड अथवा ट्रिकी क्वेसन्सहरू सोध्छु अनि तपाईँहरूले सही उत्तर दिनुभयो भने चाहिँ युल गेट प्राइज अनि रङ एन्सर दिनुभयो भने चाहिँ युल गेट पनिसमेन्ट। ओके, अब मनिषाले चाहिँ अनिसा बहिनीलाई केही प्रश्नहरू सोध्नेछ। मेरो फर्स्ट क्वेसन छ, how much saliva does your mouth produce in one day? हाम्रो मुखले चाहिँ होइन एक दिनमा कति जति चाहिँ नि र्याल प्रड्युस गर्छ, निकाल्छ जस्तो लाग्छ तपाईँलाई तपाईँको मुखले?
खोइ, अब मेरो मुखले त के भन्नु म।
यति जति निकाल्छ जस्तो लाग्ला नि।
त्यही तिन चारचोटि होला।
तिन चारचोटि निकाल्छ?
हजुर।
कति गर्छ भन्नु पनि थाहा नै भएन एक्ज्याक्ट।
गेस गर्नु एक्ज्याक्टली नै त अब कहाँ थाहा हुन्छ र, सबैको थोरै घटी त भइहाल्छ होइन, तर यति जति चाहिँ नि प्रड्युस गर्छ होला जस्तो हुन्छ नि, कति जति छ होला गेस? कति जति चाहिँ नि स्यालिभा प्रड्युस गर्छ होला त हाम्रो माउथले वान डेमा?
2 ml जति होला। No idea.
No idea? Come on. कति जति प्रड्युस गर्छ होला?
1000 ml, 2 liter, 2.5, 5, 3, 3 liter.
5 ml.
गर्ल्सलाई सोध्नु कि बोइजलाई सोध्नु पहिला? Ladies first or boys? No, I must ladies, but boys first. Okay, my first question छ, how much saliva does your body produce in one day?
Question.
Okay, next last.
How much saliva does your body produce in one day?
थाहा भएन।
थाहा भएन?
नै।
2 लिटर।
नजिकै छ ल एन्सरको। हो, साँच्ची हो, लिटरै हो होइन, तर कति लिटर?
2.5.
3 लिटर?
3, 1, 4, 1.5.
तपाईँ?
थाहा भएन।
यसो गेस गर्नु न, यति जति, यति जति, एक कचौरा, दुई कचौरा, 1 लिटर, 2 लिटर, 3 लिटर।
4 लिटर जति।
4 लिटरै हो?
हुन सक्छ सम्भावना।
निकाल्दा नि अब 2-3 केजी।
केजी?
होइन, कसरी?
2-3 केजी र्याल निकाल्छ?
गेस हानिदिउँ न, एकजना
200 to 600.
Punish punish हानिहाल्नु।
Around 1200.
ग्रुपै punish.
Around 1200.
500.
Okay, now it's girls' turn. Come on, यति यति जति होला भन्ने त हुन्छ नि। ओके, it's in litre है त। यति जति लिटर प्रड्युस हुन्छ भन्ने हुन्छ होइन, कति लिटर होला त?
5 liter? No.
It's 1 liter. My next question, कुन चाहिँ ब्याग भिजेपछि मात्र युज गर्नु मिल्छ?
कुन ब्याग?
थाहा भएन।
थाहा भएन।
स्टार्ट नै ब्यागबाटै हुन्छ नेम पनि।
No, it's the surname रे कि। अझ झन् यो जाडो महिनामा खान पायो भने त ओहो, आनन्दै हुन्थ्यो होला।
जाडो महिनामा।
सोचे सोचै भयो म त।
थाहा छैन?
नै।
थाहा भएन?
खानेकुरा हो।
जाडो मौसममा हामी अलिकति बढी नै रुचाउँछौँ।
कुन bag?
Yes, hot bag. No.
कहाँ भिज्छ त अनि बाहिरबाट भिज्छ भिज्दैन नि?
हजुरले बाहिरबाट हो कि भित्रबाट?
कुन चाहिँ ब्याग भिजेपछि मात्र युज गर्न मिल्छ? Bag. Umbrella is not a bag. Okay, your time's up. Your अब यतापट्टि बोइज खोइ त तपाईँहरूको कमन सेन्स ट्राई गर्दैछ ल अहिलेको लागि।
कुन चाहिँ ब्याग?
भिजेको छ युज गर्नु।
खोइ त यो ब्याग होला, यो ब्याग होला, कुनै ब्यागको पनि थाहा हुन्छ तपाईँलाई? कुन चाहिँ bag? Plastic bag?
No. Plastic bag कहाँ भिजेको?
भिजेपछि मात्रै युज गर्न पाइन्छ।
हो? यताको भाइले एन्सर दिनुभएको छ। हजुरको नाम?
रोशन।
रोशन।
के हो?
Tea bag. हो त नि, टी ब्याग त हो नि, भिजेपछि मात्र युज गर्न मिल्ने। ल रोशनजीले सही उत्तर दिनुभएको छ।
Tea bag.
ए टी ब्याग त हो नि, कफी ब्याग हो टी ब्याग। पिटुलालाई इङ्ग्लिसमा के भनिन्छ?
पिटुलालाई?
हजुर।
त्यो त झन् 100% थाहा छैन।
मलाई त थाहा छैन जान्नु।
पिटुला यस्तो?
यस।
एङ्कल?
एङ्कल कुर्कुच्चा होला।
गाईको बच्चालाई इङ्ग्लिसमा के भन्छ?
काउको बच्चालाई
पिटुला भने यो हो, खुट्टाको भाग हो। के भन्छ पिटुलालाई इङ्ग्लिसमा?
के भन्छ?
Well, they're getting a lot of help from their friends, है। It's called calf muscle or calf पनि भनिन्छ। पिटुलालाई के भनिन्छ त इङ्ग्लिसमा? Yes. हिपलाई नेपालीमा के भनिन्छ?
हिपलाई कम्मर। कम्मर भन्छ, कम्मर हो हैन?
कम्मर।
कम्मर न हो कि के थाहा न, कम्मरै भन्छ कि?
के भन्छ? कम्मर।
कम्मर है।
हिप नाप्ने हुन्छ। पिठा, जाङ, मलद्वार।
होइन, पबाटै आउँछ हो। होइन?
निबाट आउँछ।
नि?
Yes.
नीलकण्ठ।
नीलकण्ठ त घाँटी हो।
हिपको नेपाली नेम के होला?
पढेको कम्मर मात्रै।
कम्मर मात्र पढ्या?
हजुर।
त्यो गगन दास।
के होला तपाईँ भन्नुहोस् त? यति नै हो। तपाईँलाई अब टङ ट्विस्टर च्यालेन्जहरू तपाईँले पाँचचोटि भन्नुपर्ने हुन्छ। लाइक यस्तो हेर्नु है त। Peter Piper picked a peck of pickled peppers.
Peter Piper picked a pick of packet papers.
अब एकचोटि।
एकचोटि पो।
Peter Piper pick up pick up pickle.
Pickle Piper picked a peck of pickle pickers. People pick Peter Picker picked a peck of people picker peoples.
Peter Piper picked a paper pickle paper. Peter Piper picked a paper of pickle paper. Peter Piper picked a peck of people pickled paper. Picker Peter Piper picked a pick of paper, pickle Piper.
Peter Piper picked a peck of pickled pepper. Peter Piper picked a peck of pickled pepper.
Peter Piper pick up pick up pickle pepper.
Peter Piper picked a pick of pickled pepper. Peter Piper picked a pick of pickled pepper. Peter Piper picked a pick of pickled pepper.
भइसक्यो तिम्रो त 5 times। हात हातैमा।
अनि उहाँ इन्जोय गरिरहनु भएको छ कति मजाले टङ ट्विस्टरलाई।
ल भन भन।
Peter Piper picked a pick of pickled pepper. Peter Piper picked a pick of. सक्यो।
2, 3, go.
Peter Piper pick a pick a pick a pick Peter Piper pick a pick a Peter Piper pick up pick up Peter Peter pick up pick up pick up Peter Peter Piper pick up pick up Peter Piper pick up pick up pickled pepper.
1, 2, 3, go.
Peter Piper pick up pick up pepper. Peter Piper picked up peck of pickled pepper. Peter Piper picked up peck of pickled pepper. Peter Piper picked up peck of pickled pepper. Peter Piper picked up pepper pickled pepper. Peter Piper picked up peck of pickled peppers.
Peter Piper picked up peck of pickled peppers. Peter Piper picked up peck of pickled peppers. Peter Piper picked up peck of pickled peppers. Peter Piper picked up peck of pickled peppers. Peter Piper picked up peck of pickled peppers.
Peter Piper picked up peck of pickled peppers. Oh my God, what is that?
पानीमा अक्षर लेखिँदैन, लेखे पनि देखिँदैन। पानीमा अक्षर लेखिँदैन, लेखे पनि देखिँदैन। पत्थरको मुटु छ भन्थ्यौ नि तिमी, साँच्चै पत्थरमा लेखेको कहिल्यै मेटिँदैन।
म त भनेको छैन है फेरि।
हसी रात हो न हो। I found a love for me, darling, just dive right in and follow my lead. I found a girl
beautiful and sweet. I never knew you were the someone waiting for me. 'Cause we were just kids when we fell in love, not knowing what it was.
फुलचोकीको डाँडा मुनि गोदावरी वन, मेरो घुम्न जाने मन। घुम्दा घुम्दै नजर बस्यो एउटी केटीसँग, मेरो एउटी केटीसँग। मैले नि हेरे, उसले नि हेऱ्यो, मैले नि हेरे, उसले नि हेऱ्यो, केवल यतिकैमा माया बस्न गयो, केवल यतिकैमा माया बस्न गयो।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती पलहरू।
भिज्यो सिरानी रातमा उनको यादमा, आहै एक्लो रातमा। तिम्रो ओठलाई छुएर निस्किँदा हरेक झुटो रङ्गिन साँचो हो। तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हो।
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आफ्नै आमा बुवालाई ढाँटी।
दाहिने दाजैले सारङ्गी रेट्दामा हुरुके हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा।
I need you girl, 왜 혼자 사랑하고 혼자서만 이별해. I need you girl, 왜 다칠 거라면서 자꾸 네가 필요해. Thank you for taking part in our show. हाम्रो प्रोग्राम तर्फबाट हजुरलाई एउटा gift and keep watching The Roadshow. It's The Roadshow र keep watching it है। अनि please like, Subscribe and अनि thank you so much for taking part in our show.
Thank you so much. Sure.
Keep watching The Roadshow on Health Television and like, comment, subscribe.
हजुरलाई पनि thank you, हाम्रो Talent so देखाउने मौका पाइदिनु भयो। साथै हेल्थका बारेमा धेरै नलेज पायौँ जुन हामीसँग थिएन होइन, त्यसको लागि पनि thank you.
हजुर। Thank you so much. अनि हेर्दै गर्नु The Roadshow. Bye bye. Take care.
Bye.
Thank you for taking part in our show. र हेर्दै गर्नुहोला The Roadshow है। पछि युट्युबमा like, comment and subscribe and keep watching The Roadshow. Bye bye. Road सोको लागि आज हामी आयौँ गोदावरीमा र यहाँ आज हामीले यहाँ उपस्थित व्यक्तिहरूसँग चाहिँ नि प्रश्नहरू सोध्यौँ र कतिले सही उत्तर दिनुभयो, कतिले सही उत्तर दिनु भएन। उहाँहरूसँग हामीले रमाइलो पनि गऱ्यौँ। तर आज मलाई साँच्चीकै भन्नुपर्दा एकदमै रमाइलो लाग्यो। अर्को एपिसोडमा पनि यस्तै रमाइला प्रश्नहरूका साथ उपस्थित हुने नै छु। Till then, keep watching Health Television for health and wellness. Take care. Bye bye.